कोरोना भाइरसको कारण देश नै त्रसित बनिरहेको यो समयमा यति बेला घर आगजानी भइसकेपछि यहाँ रहेका मानिसहरूको बिचल्ली परेका छन्। धेरै मानिसहरू आफूसँग शरीरमा भएको एकजोर लुगा मात्रै लिगेर आफ्नो जिउ बचाउन सफल भएका छन्। सबै
मेरो आफ्नै क्यास पैसा थियो सर, त्यो पैसा पनि त्यसैमा बुढीको सुन चाँदीको यी सबै यीहरू सर केही छैन सब त्यसमा निकालेर राखिरहेको थियो सर। ब्याग स्याग बाक्सा उक्सा सब जलेर नष्ट भयो।
अनि अरूलाई कसलाई केही घाउचोट केही भएको छ कि छैन?
घाउ चोट कसैलाई मैले आफै उठेर सर सबैलाई उठ
एक जोर लुगा आफूले लगाएको लुगा भन्दा बाहेक केही छैन। यति बेला काम गर्नको लागि न बजार खुल्ला छ, न कतै हिँड्न पाइन्छ, न कुनै पसल खुलेको छ।
त्यो यो आगो लागि हुँदाखेरि
आगो लाग्दाखेरि म सुतिरहेको थिएँ सर, मेरो बच्चालाई आगो पोल्यो सर। किन गेलो वो छोरा किन लिया उसले म सुत्दाखेरि ठ्याक्कै उसले यसो यसो झटपट झटपट गर्दै थियो सर। अनि के भयो भनेर त्यो हेर्छु त पुरै आगो धन्किसकेको छ उताको उसमा सर, कारखानामा पुरै।
यो आगजनीबाट चाहिँ क्षति भइसकेपछिको यो उहाँहरूको एउटा परिवारै हो। यो उहाँहरूको कति परिवार हुनुहुन्छ हामी त्यो पनि सोध्छौँ। अलिकता फिटा फिटा बस्दिनु है तपाईँहरू पनि, थोरै थोरै फिटा अलिकति
यो अब यस्तो सर भाँडा
यहाँ पनि के कोठै हो? बस्ने मान्छे बस्ने कोठै हो?
कोठै हो सर, बसेको थियो होटलमा खाना दिन्थ्यो उता, यता बनाउने खिलाउने गर्थ्यो। यहाँ मिटर उटर राख्थ्यो सर, सबै जलेर माथि पनि ग्यास चुल्हा सुल्हा सब
त्यस्तो भाग्ने बेलामा त कसैलाई पनि त्यस्तो ठुलो घाउचोट त भएको छैन नि?
भएको छैन सर। म उठेर म आफै सतर्क भएर ताला खोलेँ अनि जो सकेसम्म सबलाई म यहाँ कसैलाई उ नगर्ने गरी सुरक्षित बरु सामान गयो सर, सबैको एउटा पनि कसैको छैन। यहाँ बस्ने मान्छेलाई सब अल्पत्रमा छ।
ठिक बेला घरबाट बाहिर पनि निस्किनु भएको थिएन होला। यहाँ पीडितहरूको अवस्था देखेर तपाईँको मन पनि नमानेर यहाँसम्म साथ सहयोग गर्नको लागि आइपुग्नु भएको छ होइन। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म फेरि यता दिदीसँग पनि कुरा गर्न चाहेँ। यहाँको नाम चाहिँ के होला दिदी? सीताको लुगा तपाईँले ल्याइदिनु भएको छ। अब भनौँ न धेरै टोल छिमेकी मान्छेहरू, हजुर,
जति आफूले सक्ने त्यति गरिदिनु, सबैले गरिदिनु भए झन् राम्रो हुन्थ्यो भन्ने अब हामी चाहन्छौँ होइन। अब यस्तो यस्तो हामी भोलि हामीलाई पनि त पर्न सक्छ यस्तो होइन। कति।
कतिजना सुत्नु भएको थियो?
यहाँ आगो लाग्यो 16 जना सर, 18 16 जना 20 जना, 18।
18 जना थियो। एउटै रुममा बस्नु भएको थियो कि फरक फरक?
फरक फरक
ए, छुट्टा छुट्टै बस्नु भएको थियो। तपाईँहरू पेसा चाहिँ अरू अरू के गर्नुहुन्थ्यो यहाँ खास बस्नुको?
अरू यहाँ सबै काम गर्ने खाले खाएको मान्छे हो सर।
हजुर, कस्तो खालको काम गर्ने मान्छेहरू?
म काम गर्ने यही।
कस्तो भइरहेछ त्यो पनि हामी जानकारी लिनेछौँ। र उहाँहरू सम्भवतः यतिजना सबै चाहिँ उहाँहरू चाहिँ यो आगजनीबाट चाहिँ क्षति भइसकेपछिको यो उहाँहरूको एउटा परिवारै हो। यो उहाँहरूको कति परिवार हुनुहुन्छ हामी त्यो पनि सोध्छौँ। अलिकता फिटा फिटा बस्दिनु है तपाईँहरू पनि, थोरै थोरै फिटा अलिकता दूरी गरेर चाहिँ बस्दिनु होला। र यो बारेमा चाहिँ हामी सम्बन्धित निकायलाई पनि केही ध्यानाकर्षण गर्नेछौँ र सहयोग गर्ने दाताहरूलाई पनि हामी बोलाउनेछौँ र भित्र चाहिँ के के क्षति भएको छ यो बारेमा थोरै चाहिँ मैले जानकारी राम्रोसँग लिन पाएको छैन, त्यो जानकारी लिनेछु र वास्तविक के भएको छ र अब उहाँहरूलाई तत्काल के कुराको चाहिँ आवश्यक छ। अहिले यो लकडाउनको समयमा धेरै कुराको चाहिँ अहिले समस्या पनि रहेको छ। पसलहरू बिहान मात्रै खुल्ने गर्छ, त्यो कारणले पनि अहिले उहाँहरू सम्भवतः भाडामा बस्ने व्यक्ति भएको कारण त्यति धेरै खाद्यान्नको स्टोरेज पनि छैन र स्टोरेज भएको पनि उहाँहरूको चाहिँ जलेको छ, भित्र पोखेको हामीले देखिरहेको थियौँ अगाडि पनि। र हामी भित्र गएर यो बारेमा केही बुझ्नेछौँ र यति बुझिसकेपछि उहाँहरूसँग कुराकानी पनि गर्नेछौँ अनि उहाँहरूलाई तत्काल के आवश्यकता हो त्यो बारेमा पनि हामी सम्बन्धित निकाय र जो सहयोगी दाताहरूलाई पनि हामी फोन गरेर चाहिँ हामी बोलाउने प्रयास गर्नेछौँ।
दुःख के हो भन्ने कुरा कुनै समयमा बाजा बजाएर आउने गर्दैन। आपत्ति यस्तो हुन्छ जुन आपत्तिले समय कुर्दैन र कुनै पनि आपत्तिले मानिसलाई समस्यामाथि समस्यै समस्या पार्छ। कोरोना भाइरसको कारण देश नै त्रसित बनिरहेको यो समयमा यति बेला घर आगजानी भइसकेपछि यहाँ रहेका मानिसहरूको बिचल्ली परेका छन्। धेरै मानिसहरू आफूसँग शरीरमा भएको एकजोर लुगा मात्रै लिगेर आफ्नो जिउ बचाउन सफल भएका छन्। सबै मानिसका भए जति सर सम्पत्ति, उहाँहरूका गरगहना, पैसा सबै जलेको छ। यस्तो दुःखद बेलामा दिदीले आफूसँग भएका केही कपडाहरू कलेक्सन गरेर यति बेला उहाँले यहाँसम्म लिएर आउने काम गर्नुभएको छ। जुन कपडाहरू छ, यहाँ केही थान कपडाहरू रहेको छ र यो कपडाहरू चाहिँ यहाँ जो जो व्यक्तिहरू पीडित हुनुभएको छ उहाँहरूको शरीरमा एक जोर लुगा, आफूले लगाएको लुगा भन्दा बाहेक केही छैन। यति बेला काम गर्नको लागि न बजार खुल्ला छ, न कतै हिँड्न पाइन्छ, न कुनै पसल खुलेको छ। यस्तो बेलामा समस्याको बेलामा झनै समस्या थपिरहेको यो परिवारमा।
यो तरकारी पसल पनि हो क्या यो?
माथि चाहिँ मान्छे बस्ने, यहाँ प्लाइ थियो, सबै प्लाइ त थियो नि, त्यो हिँड्नु परेन।
माथि चाहिँ मान्छे बस्ने, तल चाहिँ पसल होइन? यहाँ चाहिँ के के पसल थिए यतातिर?
यो सर आलु प्याजको गोदाम हो सर, यो आलु प्याजको गोदाम, यो तरकारी पसल, यो होटल हो सर, यो पनि उता होटल हो सर। माथि 8वटा रुम छ सर, 8वटा रुममा।
तपाईँ कता हुनुहुन्थ्यो यो आगो लागि हुँदाखेरि?
आगो लाग्दाखेरि म सुतिरहेको थिएँ सर, मेरो बच्चालाई आगो पोल्यो सर। किन गेलो वो छोरा किन लिया उसले म सुत्दाखेरि ठ्याक्कै उसले यसो यसो झटपट झटपट गर्दै थियो सर। अनि के भयो भनेर त्यो हेर्छु त पुरै आगो धन्किसकेको छ उताको उसमा सर, कारखानामा पुरै धन्किसकेको छ। यी बच्चालाई यसो भयो सर, यही बच्चाले मलाई जया बाबा आगो लाग्यो भनेर उठेर परिवारलाई सबलाई उठाएँ सर। अब म त्यही उठाएर अनि सबैलाई ल भागो भागो भनेर म पनि एउटा त्यो नेपाल प्रहरीको सर हालदार म परेँ सर, सवारी महाशाखा मेरो दरबन्दी पऱ्यो सर। अब हेर्नु सर, मैले नै बनाएको सर, यही 30-40 लाखको सम्पत्ति आफ्नो।
यो सबै तपाईँ आफ्नै हो? तपाईँ साउ नै तपाईँ हुनुहुन्छ घरबेटी नै?
हजुर हजुर सर, म नै छ सर।
यो के जग्गा भाडामा लिएर बनाउनु भएको हो कि?
जग्गा भाडामा लिएर सर मैले बनाएको सर। अब केही छैन सर, यी चप्पल लगाएर बाहिरमा घुम्न अवस्था छ।
अनि यहाँनिर चाहिँ पसलहरू कति कति भाडामा दिनुभएको थियो, कस्तो के के सामानहरू थिए यहाँनिर चाहिँ?
भाडा त यहाँ भाडामा सर त यिनीहरू आलु प्याज गोदाम हो सर। ए त्यही 10,000 15,000 20,000 यस्तै उठाएर सर म पनि खान्थेँ, उनीहरूलाई पनि खुसी भएर राख्थ्यो सर, एउटै परिवार जस्तो मिलेर राख्थ्यो सर।
अनि तपाईँहरूले के पैसा सैसा के निकाल्नु भयो कि भएन कोठाबाट?
केही छैन सर, मेरो 60,000 रुपियाँ मेरो आफ्नै क्यास पैसा थियो सर, त्यो पैसा पनि त्यसैमा बुढीको सुन चाँदीको यी सबै हेर्नु सर, केही छैन, सब त्यसमा निकालेर राखिरहेको थियो सर। ब्याग स्याग बाक्सा उक्सा सब जलेर नष्ट भयो।
अनि अरूलाई कसलाई केही घाउचोट केही भएको छ कि छैन?
घाउ चोट कसैलाई मैले आफै उठेर सर सबैलाई उठाएर यो दुइटै बच्चा लिएर भागेर बुढीलाई सबलाई, कसैलाई घाउ चोट छैन।
घाउ चोट त केहीलाई भएन नि, त्यो भाडामा बस्ने दिदीहरूलाई पनि सबैको पैसा सैसा डढेर उता दिदीको नि।
यहाँ चाहिँ कतिजना जति बस्नु भएको थियो अन्दाजी मान्छेहरूले?
यहाँ अन्दाजी के अरे 16 जना जति छन् माथि सर।
16 जना जति हुनुहुन्थ्यो होइन?
हजुर सर, हजुर।
तपाईँको यो मात्र आगो लागि भएको कि अरू ठाउँ पनि आगो लागि भएको छ? यहाँ तपाईँको यो बसेको ठाउँ मात्र आगो लागि भयो, अरू पनि आगो लागि भएको छ?
अरू त्यो उता छेउबाट आगो लाग्यो सर, छेउ
उता के छ? उता चाहिँ
फर्निचर थियो,
उता त्यो फर्निचर थियो सर।
फर्निचरबाट आगो लागेर यता सुरु भएको।
फर्निचरबाट आगो लागेर यता यता लाग्यो,
हजुर सर, फर्निचरबाट लागेर अब त्यो यो देवालसम्म मात्रै ऊ बसेको थियो। अब देवालभन्दा अब फर्निचरलाई एकदम जोरले उ गर्यो। अहिले सिसी क्यामेराले पनि देखाइरहेछ 11 बजेसम्म मात्रै आगो गेटबाट सल्किएछ सर। गेटबाट सल्किँदाखेरि त्यो तारको सर्ट भएर गेटबाट सल्किँदाखेरि यता काठहरू थियो, काठमा लागेपछि त अब हामी पनि कन्ट्रोल गर्न सकेन। बच्चा बचाउने त्यही ठुलो कुरा लाग्यो सर मलाई।
अनि फर्निचरमा चाहिँ तपाईँहरूले बुझ्नु भएन कसरी आगो लागि भएर रहेछ भनेर?
सर्ट सर्किट भएको रहेछ कि लाइनले।
तार उ भएर भएछ सर।
तपाईँको अनुमानमा यो घरमा, तपाईँको यो घरमा चाहिँ कति जतिको क्षति भएको जस्तो अनुमान गर्नुभएको छ तपाईँले आगो लागि हुँदा?
त्यही 45 लाख जतिको क्षति भएको छ।
45 लाख जतिको क्षति भएको छ।
हजुर सर,
उता फर्निचर चाहिँ अनुमानित कति जतिको क्षति भएको छ भने चाहिँ फर्निचरवालाले भनेपछि टोटल 1 करोडभन्दा माथिको क्षति भएको छ।
त्यो 70-80 लाखको अनुमान, 1 करोडभन्दा
अनि उता फर्निचरवालालाई चाहिँ केही घाउचोट केही पनि भएन, उनीहरू नै भागे?
केही छ। उहाँले सुत्नुहुन्न सर त्यहाँ।
उहाँहरूको स्टाफ कोही पनि थिएन,
यहाँ आगो लागि हुँदा तपाईँहरू कतिजना सुत्नु भएको थियो?
यहाँ आगो लाग्यो 16 जना सर, 18-16 जना बिचमा 18 जना,
18 जना थियो, 18
18 जना थियो।
18
जना,
एउटै रुममा बस्नु भएको थियो कि फरक फरक?
फरक फरक रुममा।
फरक फरक
फरक फरक छुट्टै छुट्टै उठायो।
ए, छुट्टा छुट्टै बस्नु भएको थियो। तपाईँहरू पेसा चाहिँ अरू अरू के गर्नुहुन्थ्यो यहाँ खास बस्नको?
अरू यहाँ सबै काम गर्ने खाले खाएको मान्छे हो सर।
हजुर, कस्तो खालको काम गर्ने मान्छेहरू?
म काम गर्ने यही खाना बनाउने सर,
हामी चाहिँ सिलाइ गर्ने मान्छे हो,
हजुर,
तरकारी बेच्ने,
भात खिलाउने सर, भाँडासाँडा माझ्ने, तरकारी बेच्ने सर, गाडा साइकल उकिलमा लिएर यताउति घुमेर 2 रुपियाँ कमाउने,
तरकारी बेच्ने।
बत्तीको काम गर्नेहरू छ।
त्यही हो सर। म चाहिँ नेपाल प्रहरीमा हल्दार सबै हुन्छु, सवारी महाशाखा मेरो दरबन्दी अहिले पनि छु सर म।
ए अहिले पनि हुनुहुन्छ दरबन्दी? ए ए ए हुन्छ, अब अरू अरू कुरा गरौँ न।
अनि तपाईँ आर्थिक के छ अवस्था अहिले चाहिँ तपाईँको?
अहिले मलाई केही छैन सर, यी एउटा चप्पल पनि अरूले मागेर मलाई दियो सर।
खानाहरू के खाँदै हुनुहुन्छ?
सब जलेर नष्ट भयो सर। यी बुढी बच्चाको यो अर्कोले कापडा दियो सर र सब।
जुन कपडा लगाएको छ त्यही मात्र बाँकी छ, न त पुरै जलिसक्यो।
हिजो बेलुका त तपाईँहरू खाना खाइहाल्नुभयो, अनि आज बिहानदेखि चाहिँ कहाँ बस्न थाल्नुभयो अनि खाना कहाँ खानुभयो, के छ
आज एकजनाले म हामीलाई यसो सहयोगको लागि ल भाइ हिँड्नुहोस् खाना खिलाउँछु भनेर होटलमा 5 7 10 15 यहाँको मान्छे एकजनाले आएर सबैलाई खाना खिलाएको छ।
यो आगो लागेपछि कति घन्टापछि आगो निभाउन दमकलले चाहिँ निभायो त आगो चाहिँ?
दमकल सर त्यही 25 मिनटमा आइपुग्नु भयो।
25 मिनट आएर कति घन्टा जति लाग्यो यो पुरै आगो निभाउन दमकललाई?
यो एउटा दमकलले नभ्याएर 6वटा दमकल लगाएर निभाएको, 7वटा।
6वटा दमकल लागेपछि कति बजीबाट सुरु भएको आगो निभाउनको लागि?
11 11:30मा सुरु भएको सर, 1.5-2 घन्टा ननस्टप बोले सर।
त्यसपछि चाहिँ निभ्यो।
त्यसपछि निभ्यो सर।
यसमा के यहाँ चाहिँ हामीले देखिरहेको छौँ यता कता जताततै यो ग्यासको सिलिन्डरहरू पनि पड्केको जस्तो देखिरहेको छौँ। के ग्यासको सिलिन्डर पनि पड्केको हो?
7वटा पड्केको सर,
सातवटा ग्यास पड्केको,
7वटा ग्यासको सिलिन्डर पड्केको छ है।
7वटा सिलिन्डर, यस्तो यस्तो सिलिन्डर ऊ त्यहाँ छ सर, हेर्नु सर त्यहाँ छ।
सातवटा ग्यास बडाम बडाम हान्दै थियो।
यो हेर्नु सर, यो सब यस्तो सब भाँडा
यहाँ पनि के कोठै हो, बस्ने मान्छे बस्ने कोठै हो?
कोठै हो सर, बसेको थियो होटलमा खाना दिन्थ्यो, उता यता बनाउने खिलाउने गर्थ्यो। यहाँ मिटर उटर राख्थ्यो सर, सबै जलेर माथि पनि ग्यास चुल्हा सुल्हा सब
त्यस्तो भाग्ने बेलामा त कसैलाई पनि त्यस्तो ठुलो घाउचोट त भएको छैन नि?
भएको छैन सर। म उठेर म आफै सतर्क भएर ताला खोलेँ अनि सकेसम्म सबलाई म यहाँ कसैलाई उ नगर्ने गरी सुरक्षित बरु सामान गयो सर, सबैको एउटा पनि कसैको छैन। यहाँ बस्ने मान्छेलाई सब अल्पत्रमा छ।
ठिक छ, बाहिर आउनु नि त। अरू के लिने होइन?
अरू? अनि तपाईँहरू चाहिँ सबै पीडितहरू हो होइन त?
यही हो।
अब यो भिडियो हेरेर नि सम्पूर्ण दर्शकहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ एकचोटि तपाईँहरू भन्नु त, के गरेर भन्न चाहनुहुन्छ?
अब यही भन्न चाहन्छु सर, हाम्रो जुन अब यति क्षतिपूर्ति भयो, अलिक केही हाम्रो कोही सहयोग अब केही छैन सर, खाने बस्ने केही राहत छैन सर।
हजुर,
यसो केही हामीलाई गाउँपालिकाले या अन्य व्यक्तिले हामीले केही सहयोग गरिदियो भने राम्रो हुन्थ्यो सर, भन्न खोजेको त्यही हो सर। अब भोलिपर्सि त हामी पनि काम गरेर खान्छौँ सर, तर अहिले केही छैन सर, एउटा चप्पल पनि छैन सर, एउटा गन्जी भेस्ट पनि छैन, त्यस्तो अवस्थामा म पुगिसकेको सर।
अब चाहिँ कहाँ जाने तपाईँहरू विचार गर्नुभएको छ?
अब यहाँ त बस्न पक्कै पनि मिल्दैन, अब लकडाउनको बेला चाहेर घर पनि जान सक्नुहुन्न, यतिखेर गाडीहरू पनि पर्याप्त चलिरहेको छैन होइन, यतिखेर तपाईँलाई निकै नै गाह्रो छ।
अब यहाँ त बस्नु मिल्दैन।
अब चाहिँ के गरेर चाहिँ अब दैनिकी चलाउने सोच बनाइरहनु भएको छ?
त्यही सर, अब एकअर्काले यसो सहयोग गरेर खाइरहेको छु सर। अब बिस्तारै म हामी आफैमा मिलेर यसो उ गरेर अनि जान्छु सर, विचार गरेको छु घर।
अनि प्रहरीहरूले चाहिँ के भन्नुभयो हिजो आउँदाखेरि? अब तपाईँहरू त अब
प्रहरीहरूले के गर्नु हो, आयो आगो निभायो गयो, अरू त के नै गर्नु।
प्रहरी सर, प्रहरीबाट धेरै सहयोग हामी पाएछौँ सर।
पाउनु भएको छ है?
हजुर, त्यहाँ यहाँ मैले बाहिर निस्केर कराउने बित्तिकै यहीँ चौकीबाट यहाँ गाडी लागिरहेछ सर, आयो सर, प्रहरी आयो। प्रहरीले पनि अब के हामी प्रहरीले पनि त्यो आगोमा हाम फालेर त निभाउनु कुरा भएन सर, तर हामीले सबैजनाले कन्ट्रोलै नहुने खालको आगो सर थियो। अनि त्यो भएर दमकल आयो सर, दमकलले एउटाले पनि भ्याएन सर, दुईवटाले पनि भ्याएन, 3-4वटा आएर 6वटा दमकल आएर 7वटा दमकल आएर बल्ल त्यो कन्ट्रोल गर्न सक्यो।
भनेपछि तपाईँहरूको यहाँ कसैको पनि लत्ता कपडादेखि लिएर जिन्सी सामान केही पैसा केही छैन, र गरी खाने ठाउँ पनि भएन होइन?
केही छैन केही छैन छैन सर, केही छैन।
हामी जिउमा लाउने बाहेक अरू केही बाँकी भएन हामीसँग।
अनि खाना लाउन केहीको लागि तपाईँहरूले प्रहरीलाई चाहिँ केही समस्या भन्नु भएन?
उहाँले सहयोग गर्ने मान्छे उहाँ हुनुहुन्छ,
भने सर, अब केही सहयोग आएको छैन सर, अब त्यही हो सर, केही आएको छैन सर हामीलाई, न प्रहरीबाट आएछ न
रातहरू केही हुन्छ। धन्यवाद।
यतिखेर तपाईँहरू गएर यसो सबैजना मिलेर भन्नुभयो भने त न रातको लागि केही नगरपालिकाले पनि प्रोसेस चालिदिन्छ कि?
सोह्रखुट्टेमा सर हामी निवेदन दिएछौँ सर, अब खोइ पाउँछ कि पाउँदैन।
के भन्नुभएको छ सोह्र खुट्टेको डिएसपी साहबहरूले चाहिँ?
अब भर्खर निवेदन लेखेर लग्यो सर एकजना दाइले सर।
हुन्छ, हस् त हस्।
हजुर सरले आज खानाको हामी व्यवस्था गरिदिएछ सर।
खाना मात्र होइन पैसाको पनि सहयोग गर्यो, सबैजनालाई 5-5 हजार रुपियाँ दिएको पनि छ।
के गर्ने है, बिजोग छ। कसले?
उहाँले 5-5 हजार दिनुभएछ, खाना खुवाउनु भयो, चामल दाल सबै दिनुभएको छ।
सबलाई 5-5 हजार दिनुभएको? सबैलाई 5-5 हजार दिए, कति गयो त उहाँको?
जति गए पनि जान त गयो नि, सबभन्दा सहयोग उहाँले गर्नुभयो।
सरले धेरै सहयोग हामीलाई गर्नु।
घरपट्टि यहाँको बसेको उहाँ घरपट्टिले जति सहयोग गर्नुभयो नि जति उहाँले गर्नुभएको।
ल पक्रिनु त एकछिन, तपाईँ कहीँ नजानु है।
यहाँ चाहिँ दिदीहरूले साथ अनि सहयोग गर्नुभएको छ। म दिदीसँग कुराकानी, दिदी यहाँलाई स्वागत छ। जस्तै तपाईँले चाहिँ धेरै लुगाहरू कलेक्सन गरेर लिएर आउनु भएको छ, घरमा भएको लुगाहरू लिएर आउनु भयो अथवा केही किन्नको लागि त काहीँ पसल पनि खुल्ला छैन, के गरेर लिएर आउनु भयो खासमा?
त्यो त अब मैले आफूसँग भएको अलिअलि लिएको हो।
हजुर,
अनि अरू अब हुन्छ नि छिमेकी वल्लोपट्टि पल्लोपट्टि साथीभाइसँग उहाँ यस्तो छ अरे होइन, अब उहाँहरूको त एक जोडी लुगा बाहेक केही छैन।
गर्दाखेरि यस्तो त्रसित अवस्था भएको कारणले गर्दा नेपालमा पनि कोरोना भाइरसको
अनि त्यो भएर उहाँहरूलाई बिहान हामी आएर यहाँ हेर्न आएको थियौँ। आउँदाखेरि उहाँहरूले यो एक जोडी
त्यो बन्द गरिदिनु भन्नु न
फैलावको सूचनाहरू आइरहेको कारणले गर्दा नेपाल सरकारबाट दोस्रो चरणको लकडाउन सुरु गरेको छ।
लुगा मात्र छ भन्दाखेरि कि हामीसँग छ अलिअलि, हामी ल्याइदिन सक्छौँ भन्दा हुन्छ ल्याइदिनुहोस् न, सहयोग गर्नुहोस् भन्नुभयो। अनि त्यही भएर मैले अब ल नि त आफूसँग कति छ त्यो आफ्नो ल्याएर एक दुईजना साथीहरूसँग मिलेर अनि यो ल्याइदिएको हो, उहाँहरूलाई यति सहयोग गरे हो।
लकडाउनको कारणले गर्दाखेरि यस वडाभित्र रहेका गाउँघर
जस्तै यहाँको मानिसहरूको अवस्था तपाईँले देख्नु भएको छ होला, बिचल्ली छ, शरीरमा लगाएको एक जोर लुगाभन्दा छैन।
लागि खानाको लागि कठिन हुने भएको कारणले गर्दा कसैलाई खानाको समस्या छ, खाद्यको
के लाग्छ यस्तो अवस्था देख्दाखेरि?
अब यस्तो देख्दाखेरि अब हामी पनि अब कुनै धनी होइन होइन, हामी पनि रुम लिएरै बसेको मान्छे हो।
समस्या छ भने तपाईहरूबाट हामी नाम सङ्कलन गर्न आइरहेका छौँ र नाम दर्ता गर्ने कार्यमा वडा
अब हामीले जति सक्ने सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ सोच छ होइन। अब मैले यति ल्याइदिएँ भने अरू अरूले पनि अलिअलि आफूसँग जति सक्नुहुन्छ त्यति ल्याइदिनु गरिदिनु भन्न चाहन्छु।
जस्तै लकडाउन भएको बेला घरबाट बाहिर पनि निस्किनु भएको थिएन होला, यहाँ पीडितहरूको अवस्था देखेर तपाईँको मन पनि नमानेर यहाँसम्म साथ अनि सहयोग गर्नको लागि आइपुग्नु भएको छ होइन।
हजुर हजुर हजुर,
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म फेरि यता दिदीसँग पनि कुरा गर्न चाहेँ। यहाँको नाम चाहिँ के होला दिदी? सीता रिजाल। हजुरको घर चाहिँ
घर हाम्रो मोरा
मोरङ। अहिले चाहिँ यहाँ कोठामा बस्नुहुन्छ।
कोठामा नयाँ बजारमा बस्छ, सानो पसल छ।
जस्तै आगो लगाएको कति बेला कहिले थाहा पाउनुभयो तपाईँले?
थाहा पाउनु त अब हामी अलिक परै टाढै थियौँ, बिहान मात्रै थाहा पाएको।
हजुर
आज यसो हेरेर गएँ, दुःख लाग्यो।
हजुर।
अनि त्यही भएर घरमा अब नयाँ लुगा त थिएन, त्यही भएर पुरानो लुगा यसो हेर्दाखेरि यस्तो देखेर मैले लिएर आइदिएँ।
पसल पनि कतै किन्नको लागि पनि पसल खुल्ला छैन, उहाँहरूले किन्न सक्ने अवस्था पनि छैन।
खुल्ला छैन।
तपाईँहरूले पुरानो होस् अथवा आफूले आफूसँग भएको लुगाहरू यहाँ ल्याएर उहाँहरूको लागि शरीरमा एकजोर लुगा मात्र छ, तपाईँहरू लिएर आएर जे जति छ त्यति लुगा लिएर आएर यहाँ आउँदै साथ अनि सहयोग गर्नुभएको छ। यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लुगा
अनि अब यो लुगाले मात्र भएन नि त सर, अब खानलाई पनि त चाहियो, बस्नलाई चाहियो होइन।
जस्तै तपाईँहरूले तपाईँसँग भएको लुगा तपाईँले ल्याइदिनु भएको छ। अब भनौँ न धेरै टोल छिमेकी
अब यसो 100-50 सहयोग गरे हुन्छ। अब
जति आफूले
मान्छेहरू हजुर
धेरै छैन,
सक्ने त्यति गरिदिनु, सबैले गरिदिनु भए झन् राम्रो हुन्थ्यो भन्ने अब हामी चाहन्छौँ होइन। अब यस्तो यस्तो हामी भोलि हामीलाई पनि त पर्न सक्छ यस्तो होइन, कतिखेर मान्छेलाई के हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन नि त।
गर्ने भन्दा पनि धेरै हेर्ने बढी हुन्छ नि यो अवस्थामा,
झन् भिडभाड भइरहेको छ यस्तो
भिडभाड मात्र
भिडभाड भइरहेको छ।
बेलामा।
अब गरौँ, अब उहाँहरूलाई नि खाना छैन, यस्तो छ, पानी पनि खोल्यो।
छ है। अब हामीले अब लुगा मात्र पनि भएन नि त, अब बस्ने पनि ठाउँ चाहियो, खानु पर्यो, सानो सानो बच्चाहरू छ होइन। त्यसको लागि अब सबैजनाले मिलेर होइन, ल हामी पनि गर्छौँ है भनेर हाते हात होइन, हातमालो गरेर सबैजनाले गऱ्यौँ भने सक्छ।
जसले जे सक्छ त्यसले त्यही नै सहयोग गरिदिनु भयो भने यति बेला भनौँ न आप यो विपदको घडीमा चाहिँ केही साथ अनि केही सहयोग जुट्छ भन्ने आशा छ होइन।
अब हजुर आशा छ। अब हेरौँ, अब हामीले त अब
कसैले दिनु पर्ने अगाडि सर्यो भने ए दिनुपर्ने रहेछ भने अगाडि सबैजना सर्छ सर्नु।
सर्नुपर्छ। अब भरे बेलुकाको लागि पनि हामीले अब 20 जना यहाँ 25 कतिजना हुनुहुन्छ, उहाँहरूलाई खाना भनिदिएको छौँ हामीले। अब त्यहाँ होटलमा अब हामी पैसा दिन्छौँ मिलेर होइन, कति सक्छौँ हामीले गर्छौँ भनेको छौँ। उहाँ दाइले म गर्छु भन्नुभएको छ, भरे उहाँहरूको लागि खाना होइन।
एक दुई छाकको लागि त उहाँहरूको लागि समस्या अहिले तत्कालै पर्दाखेरि कसैले देख्नु भएको छ होइन।
अब समस्या त भएन हजुर,
पछिल्लो समय उहाँहरूको आज र भोलिको लागि भन्दा पनि अब केही समय पछाडिको लागि चाहिँ समस्या छ होइन।
पछिको लागि पनि त चाहियो हजुर।
हुन्छ, यो लुगा चाहिँ वितरण गरिदिनु होला यहाँहरूले नै, यहाँहरूको हातबाटै म यो लुगा चाहिँ वितरण गरिदिन लगाउँछु, किनकि दिदीहरूलाई जे जति हुन्छ तपाईँहरूले दिनु होला। जति भाग पुग्छ समस्या, जसलाई समस्या छ उहाँहरूलाई। दर्शकवृन्द, यति बेला तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ जुन ठाउँमा आगो लागिसकेपछि हामी काठमाडौँको यति बेला नयाँ बजार क्षेत्रमा छौँ।
त्यसो भन्नु हुँदैन ल,
काठमाडौँमा यहाँ आगो लागिसकेपछिको अवस्था हो यो।
जसले लाउँछ लाउँछ
लिनु होला दिदी, लिनु होला,
लाज नमान्नु के, यस्तो अप्ठ्यारो नमान्नुहोस्।
लाज नमान्नुहोस्। अब जे अब तपाईँहरूसँग केही छैन, अब अप्ठ्यारो नमानिकन लिनुहोस्।
हजुर पार्वती जानु नि,
कतिजना हुनुहुन्छ महिलाहरू चाहिँ तपाईँहरू यहाँ?
लिनु न, समाउनु।
6-7 जना हुनुहुन्छ।
त्योभन्दा नि त्यो जेब्रै दिनु न, उहाँहरूले बाँडेर
अब भित्र
हुन्छ,
गर्नुहुन्छ।
अब बाँडेर लाउनुहुन्छ होइन, यही राख्नु।
यो बाँडेर तपाईँहरूलाई भनौँ न जुन जुन लुगाहरू जसलाई ठिक हुन्छ होइन, जसलाई चाहिँ जुन लुगाहरू लाउँदाखेरि चाहिँ ऊ हुन्छ, सहज हुन्छ, त्यही लुगाहरू चाहिँ यहाँहरूले लिनुहोला।
अब जसलाई अब कम्फर्टेबल हुन्छ। हजुर
हुन्छ, म दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै दर्शकहरूले हामीलाई यति बेला हेरिराख्नु भएको छ। तपाईँहरूले जस्तै साथ सहयोग गर्ने उहाँहरूलाई पनि यो आपदको विपदको घडीमा उहाँहरूलाई साथ सहयोग गर्नको लागि के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ?
सबैलाई अब होइन सहयोग गर्न भनेर आग्रह गर्छौँ है।
हजुर
जसले जति जति सक्नुहुन्छ होइन त्यति त्यति गर्नुहुन्छ भन्ने आशा पनि लिएको छु। अब हेरौँ, अब सबैजना हेर्न त धेरैले हेरिरहनु भएको छ होइन। अब अझै अब यो मिडियाले अब हरेक ठाउँबाट हेरेका हुन्छन् होइन, उहाँहरूले पनि जति सक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर, चाहिँ के भन्न चाहनुहुन्छ?
कोरोना भाइरस छ, अब अहिले मान्छेहरू पनि धेरै निस्किन पाइएको छैन, भरिसके सबै सहयोग गरौँ उहाँहरूलाई, अब खानेकुरामा यसो सहयोग गरौँ, लुगाभन्दा पनि खानेकुरा बस्ने बास दिउँ, सबैजना मिलेर त्यही भन्छु।
हस्, यहाँहरूको पनि यति ठुलो मन लिएर साथ दिइरहनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी छुट्टिन चाहन्छौँ।